शान्ति सुरक्षाको व्यवस्था तथा प्रतिनिधि सभा निर्वाचनको तयारी सम्बन्धमा आगामी फागुन 21 गतेको लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षा व्यवस्थालाई प्रभावकारी, व्यवस्थित, भरपर्दो र विश्वसनीय बनाउन गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखा प्रमुखको संयोजकत्वमा चारवटै सुरक्षा निकायका प्रतिनिधि सदस्य रहने गरी गठित कार्यदलले मिति 2082 कार्तिक 30 गते केन्द्रीय सुरक्षा समिति समक्ष तयार गरी पेश गरेको एकीकृत निर्वाचन सुरक्षा योजना 2082 स्वीकृत गरी उक्त योजना चारवटै सुरक्षा निकाय र सबै जिल्ला प्रशासन कार्यालयहरूमा पठाई कार्यान्वयनको चरणमा रहेको छ। निर्वाचन सुरक्षा योजना 2082मा प्रदेश स्तरमा प्रदेश प्रमुख सचिवको संयोजकत्वमा प्रदेश स्थित सबै सुरक्षा निकायका प्रमुखहरू र आन्तरिक मामिला हेर्ने मन्त्रालयका सचिव सदस्य साथै सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी आमन्त्रित रहने गरी प्रदेश कमान्ड पोस्ट तथा निर्वाचन सेल गठन गरी निर्वाचन सुरक्षा व्यवस्थापनमा सक्रिय रूपमा प्रभावकारी भूमिका निर्वाह गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा लेखी पठाइएको। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउने सम्बन्धमा चारवटै सुरक्षा निकायहरूबाट समन्वयात्मक रूपमा निर्वाचन लक्षित गस्ती पेट्रोलिङ गरिएको, जोइन्ट पेट्रोलिङ गरिराखेका छौँ। जेनजी युवा पुस्ताद्वारा भएको प्रदर्शनका क्रममा मुलुकका विभिन्न भागमा सुरक्षा निकायको साथबाट हराएका हतियार र खरखजाना फिर्ता ल्याउन सबै सुरक्षा निकायहरूले सूचना आदान प्रदान गरी कार्ययोजना बनाई संयुक्त रूपमा प्रभावकारी सेक्युरिटी अपरेसन सञ्चालन गर्न जिल्ला सुरक्षा समितिलाई निर्देशन दिई कार्यान्वयन गरिएको हालसम्म 723 थान हतियार फिर्ता ल्याइएको। जेनजी आन्दोलनको क्रममा कारागार तथा बन्दीगृहबाट भागेका फरार भएका 14,554 कैदीबन्दी मध्ये 9,697लाई फिर्ता ल्याइसकिएको छ। साथै बाँकी 4,857 कैदीबन्दीलाई फिर्ता ल्याउन विशेष अपरेसन सञ्चालन गरिएको छ। भाद्र 23 र 24 गतेको घटनासँग सम्बन्धित अपराधमा संलग्न मध्ये कुल 595 जनालाई पक्राउ गरिएको तथा 283 जनालाई विभिन्न कसुरमा मुद्दा दर्ता गरिएको अवस्था रहेको छ। आगामी निर्वाचनको समयमा सेना परिचालनको लागि रक्षा मन्त्रालयमा लेखी पठाई राष्ट्रिय सुरक्षा परिषदबाट निर्णय समेत भइसकेको अवस्था छ। जिल्लागत र प्रदेशगत सुरक्षा चुनौतीहरू र अवस्थाको जानकारीका साथै सुरक्षा तयारीका लागि सातै प्रदेशमा निर्वाचन लक्षित प्रदेश स्तरीय सुरक्षा गोष्ठी गर्ने केन्द्रीय सुरक्षा समितिको निर्णय बमोजिम लुम्बिनी प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भइसकेको र बाँकी प्रदेशहरूमा पनि पौषभित्र सम्पन्न गर्ने गरी तयारी भइरहेको अवस्था छ। निर्वाचनलाई ध्यानमा राख्दै सुरक्षा निकायको सुदृढीकरणको लागि नेपाल प्रहरीतर्फ नियमित बजेटबाट 156वटा र थप बजेटबाट 106वटा गरी कुल 262 थान सवारी, सशस्त्र प्रहरीतर्फ नियमित बजेटबाट 59वटा र थप बजेटबाट 50वटा गरी कुल 109 सवारी र राष्ट्रिय अनुसन्धान विभागतर्फ थप 6वटा सवारी खरिदको लागि स्रोत सुनिश्चित गरी खरिदको प्रक्रिया अगाडि बढाइएको छ। जेनजी युवा पुस्ताद्वारा भएको प्रदर्शन पश्चात विकसित भएको घटनाक्रम र परिवर्तनसँगै समाजमा घट्ने र घट्न सक्ने उच्छृङ्खल गतिविधिहरू भए गरेको देखिएमा अथवा केही समस्या परेमा सोको सहजीकरण गर्न मोबाइल नम्बर 9851360603 सहितको सहायता कक्ष हेल्प डेस्क गृह मन्त्रालयमा स्थापना गरिएको छ। आगामी प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै तथा देशको समग्र शान्ति सुरक्षालाई ध्यानमा राख्दै यो सरकार बने यता असोजमा 2 पटक र कार्तिकमा 2 पटक गरी कुल 4 पटक केन्द्रीय सुरक्षा समितिको बैठक बसी निर्वाचन सुरक्षा रणनीति निर्माण लगायतका जम्मा 20वटा निर्णयहरू भएका छन्। विभिन्न समूहहरूले विविध माग राखी प्रदर्शन, धरना, विरोध, जुलुस लगायत गरिरहेको गतिविधिहरूको सूक्ष्म निगरानी गर्ने साथै समन्वयात्मक रूपमा प्रभावकारी सुरक्षा व्यवस्था मिलाइएको छ।
सुरक्षा निकायहरूबाट सुरक्षार्थ परिचालन हुने कर्मचारीहरूलाई आवश्यक पर्ने बन्दोबस्तीका सामानहरू खरिद व्यवस्थापन गर्ने कार्य भइरहेको छ। आगामी निर्वाचनलाई लक्षित गरी म्यादी प्रहरी भर्ना गर्ने योजना अघि बढाइएको छ। समितिको अर्को विषय रहेको छ, गत आर्थिक वर्षमा बाढी पहिरो भूकम्पबाट भएको क्षति पश्चात पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धमा भएको प्रगति। यस सम्बन्धमा पनि म आफ्नो प्रस्तुति राख्न चाहन्छु। गत आर्थिक वर्षमा बाढी पहिरो भूकम्पबाट भएको क्षति। आर्थिक वर्ष 81-82 मा बाढी पहिरो, भारी वर्षा, चट्याङ, आगलागी, सर्पदंश, वन डढेलो, जनावर आक्रमण, हावाहुरी, लेक लागि र सडक दुर्घटनामा परी 3197 जनाको मृत्यु, 48 जना बेपत्ता, 45,982 जना घाइते, 17,639 घर परिवार प्रभावित र 2 अर्ब 75 करोड 26 लाख 80 हजार 674 बराबरको धनजनको क्षति भएको तथ्याङ्क सङ्कलन गरिएको छ। मनसुनजन्य विपदबाट भएको मानवीय क्षतितर्फ कुल मानवीय क्षतिको 76% अर्थात् सबैभन्दा बढी बाढी पहिरोबाट भएको देखिन्छ। आर्थिक क्षति अन्तर्गत सर्वाधिक क्षति बाढीबाट भएको, जुन मनसुनजन्य विपदबाट भएको कुल नोक्सानीको करिब 72% रहेको छ। त्यसैगरी पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धमा भएको प्रगति। विगतका घटनामा छिटो र प्रभावकारी प्रतिकार्यका लागि प्राधिकरणका यो विपद व्यवस्थापन, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुखको संयोजकत्वमा मनसुन प्रतिकार्य कमान्ड पोस्ट गठन भई कार्यान्वयन गरिएको। गृह प्रशासन सुधार कार्ययोजना 2078 अन्तर्गत 77 जिल्लामा नै जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र DEOC स्थापना गरी 24 घण्टा सञ्चालन हुने व्यवस्था गरिएको छ। विस्थापितहरूलाई प्रदान गरिने क्षतिपूर्ति एवं राहत वितरणलाई समन्वयिक बनाउँदै राहतमा सबैको समान पहुँच स्थापित गर्नका लागि विपद संवेदनशील सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड 2081 तर्जुमा गरी कार्यान्वयन भएको छ। भूकम्प, बाढी पहिरो, आगलागी वा अन्य कुनै पनि विपदको कारण क्षति पुगेको घर परिवारको पुनर्स्थापनाको कार्य प्रभावकारी बनाउन प्राधिकरणले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 बमोजिम पुनर्स्थापनाको कार्य सञ्चालन भइरहेको छ। पुनर्लाभ योजना अन्तर्गत विषयगत मन्त्रालयहरूको तथ्याङ्कको आधारमा 1,20,913 संरचनामा क्षति भएको ठहर भएको र त्यसैको आधारमा रु 1 खर्ब 9 अर्ब 22 करोड लागतको पश्चिम नेपाल भूकम्प तथा 2081 सालको मनसुनजन्य विपद पश्चातको पुनर्लाभ, पुनर्निर्माण तथा पुनर्स्थापना योजना 2081-82 देखि 2083-84 तर्जुमा भई कार्यान्वयन भइरहेको छ। डोटी केन्द्रबिन्दु र जाजरकोट केन्द्रबिन्दु बनाई गएको भूकम्प र त्यसको पराकम्पबाट क्षति पुगेको मध्ये 43,439 घरधुरीको विस्तृत क्षति आकलन डिटेल्ड ड्यामेज एसेसमेन्ट DDA सम्पन्न भई रिकन्स्ट्रक्सन MIS सिस्टममा प्रविष्ट गरिएको। रिकन्स्ट्रक्सन MIS सिस्टममा प्रविष्ट गरिएको। निजी आवास निर्माणको काम अगाडि बढाउनको लागि जाजरकोट, अछाम र बझाङमा जिल्ला भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइको स्थापना गरी निजी आवास पुनर्निर्माणको कार्य सञ्चालन भइरहेको। विपदको क्षेत्रमा चालु आर्थिक वर्षमा र हालसम्म भएका थप कार्यहरू। विपदबाट प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान मापदण्ड 2081लाई संशोधन गरी घटना घटेको मितिले 90 दिनभित्र अनुदान प्राप्तिको लागि सम्झौता गरिसक्नुपर्ने र 180 दिनभित्र निर्माण अन्तिम किस्ता भुक्तानीको लागि पेश गरिसक्नुपर्ने व्यवस्था थप गरिएको छ। यो पछिल्लो समय खास गरेर इलाममा बाढी गयो त्यसलाई हामीले विशेष रूपमा सम्बोधन गरेका छौँ। इलामको बाढी, इलाम बाढीमा 39 जनाको मृत्यु भएको र 1 जना बेपत्ता रहनु भएको छ। 2082 असोजमा आएको बाढीले प्रभावित इलाम जिल्लालाई सङ्कटग्रस्त घोषणा गरी क्षतिका आधारमा स्थानीय तहहरूलाई अति प्रभावित, प्रभावित र सामान्य प्रभावितमा वर्गीकरण गरिएको छ। इलाममा बाढीमा मृतक र बेपत्ताका 40 परिवारलाई प्रति परिवार 2 लाखका दरले राहत प्रदान गरिएको छ। इलाम जिल्लामा 400 जना लाभग्राहीको अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता रकम जिल्ला विपद व्यवस्थापन कोषमा निकासा गरिएको छ। इलामका 10 पालिकाहरूमध्ये 5वटा पालिकाहरूमा प्रति पालिका 60 लाख, 3वटा पालिकाहरूमा प्रति पालिका 50 लाख र बाँकी पालिकाहरूमा प्रति पालिका 40 लाख गरी जम्मा 5 करोड 30 लाख रकम विपद प्राधिकरणबाट जिल्ला विपद व्यवस्थापन कोषमा पठाइसकिएको छ। साथै तत्काल राहतका लागि जिल्ला विपद कोषमा रहेको रकमको खर्च सहमति प्रदान गरिएको साथै थप 70 लाख रकम निकासा गरिएको छ। चालु आब आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम तथा बजेटमा उल्लेखित गृह मन्त्रालयसँग सम्बन्धित मुद्दाहरूको कार्यान्वयन अवस्था सारांशमा प्रस्तुत गर्न चाहन्छु। नीति तथा कार्यक्रममा उल्लेख भएको व्यवस्था यस प्रकार रहेको छ। किसानले प्राप्त गर्ने सेवा सुविधालाई राष्ट्रिय परिचय पत्रमा आबद्ध गरिने। कार्यान्वयनको अवस्था र प्रगति। सामाजिक सुरक्षा भत्ता निर्वाचन आयोग लगायत 11वटा निकायसँग अन्तर आबद्धता भइसकेको, स्वास्थ्य बीमा बोर्ड लगायत 5वटा निकायहरूसँग आबद्धताको लागि परीक्षण भइरहेको अवस्था छ। नीति तथा कार्यक्रममा रहेको व्यवस्थामा पश्चिम नेपालको भूकम्प, मनसुनजन्य विपद र अन्य प्राकृतिक प्रकोपबाट क्षतिग्रस्त निजी आवास, पुरातात्विक सम्पदा तथा सार्वजनिक संरचनाहरूको प्रबलीकरण, पुनर्निर्माण र पुनर्स्थापनाको कार्यलाई द्रुत गतिमा अगाडि बढाइनेछ। कार्यान्वयनको अवस्थामा र प्रगतिको अवस्थामा निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना गर्नका लागि 361 जना विपद प्रभावित लाभग्राहीलाई अनुदान रकम वितरण गरिएको। इलाम जिल्लामा 209 जना लाभग्राहीको अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता रकम जिल्ला विपद व्यवस्थापन कोषमा निकासा गरिएको। नीति तथा कार्यक्रमको व्यवस्थामा विपदको पूर्व सूचना प्रणाली विकास गरी क्षति न्यूनीकरण गरिनेछ। विपद व्यवस्थापन तथा प्रतिकार्यमा संलग्न हुने जनशक्तिको क्षमता विकास र सुरक्षित प्रविधिको अवलम्बनमा जोड दिइनेछ। कार्यान्वयनको अवस्था र प्रगति। विपदको समयमा प्रतिकार्यको लागि 23वटा कृत्रिम घटना अभ्यास सञ्चालन गरिएको। बहु प्रकोपीय विपद पूर्व चेतावनी multi hazard early warning system विकासको लागि आवश्यक गृह कार्य अगाडि बढाइएको छ। अध्यागमन प्रणालीलाई सरल, सुरक्षित र भरपर्दो बनाउन आधुनिक प्रविधिको उपयोग गरिनेछ भन्ने नीति तथा कार्यक्रम रहेको छ भने त्यसको कार्यान्वयन अवस्था र प्रगतिमा विदेशी नागरिकको नेपाल बसाइको अभिलेख र अनुगमनको लागि सूचना प्रणालीको विकास गरिएको छ। पदयात्रा अनुमति प्रणालीलाई पूर्ण अनलाइन माध्यमबाट कार्यान्वयनमा ल्याइएको छ। मुलुकलाई सम्पत्ति शुद्धिकरणको सघन निगरानी सूचीबाट निर्धारित समय अगावै बाहिर निकाल्न र भविष्यमा यस्तो अवस्था आउन नदिन सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना कार्यान्वयन गरिनेछ भन्ने नीति तथा कार्यक्रम रहेकोमा कार्यान्वयनको अवस्था यस प्रकार रहेको छ। ग्रे लिस्टबाट बाहिरिने शीघ्र सुधारात्मक क्रियाकलापको विस्तृतीकरण 2082मा उल्लेख भएका गृह मन्त्रालय अन्तर्गतका क्रियाकलापहरू निर्धारित समय अवधि अनुरूप अगाडि बढाइएको छ। अन्तर सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय भइरहेको छ। कारागारलाई सुधार गृहमा रूपान्तरण गर्न भौतिक पूर्वाधार विकास, सिपमूलक तालिम, उद्यमको लागि सहयोगी वातावरण र मनोसामाजिक परामर्श उपलब्ध गराइनेछ। खुला कारागारको अवधारणा कार्यान्वयन गर्दै लगिनेछ। निर्माणाधीन कारागारहरूको भौतिक पूर्वाधार विकास गरी सञ्चालनमा ल्याइनेछ भन्ने नीति तथा कार्यक्रम रहेकोमा कार्यान्वयनको अवस्था र प्रगति यस प्रकार रहेको छ। कारागारलाई सुधार गृहमा रूपान्तरण गर्न 12 जिल्लाका कारागार कार्यालयहरूमा मनोसामाजिक परामर्श दिने कार्य सम्पन्न गरिएको छ। बाँकी कारागारहरूमा कार्यक्रम कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको छ।
कारागारलाई सुधार गृहमा रूपान्तरण गर्न नियमावली स्वीकृतिका लागि आवश्यक तयारी भइरहेको अवस्था रहेको छ।
सरकारको मनोबल बढाउने खालका छन्। कतिपय विचारहरू आउँदाखेरि मनोबल।